स्वागत छ। आज हामी टेक्निकल एनालिसिसको एउटा यस्तो पाटोको कुरा गर्दैछौँ जसले सायद एउटा राम्रो ट्रेडर र एक महान ट्रेडर बीचको फरक छुट्याउँछ। त्यो हो जोखिम तथा पैसा व्यवस्थापन। यसलाई नेप्से बजारमा टिक्नको लागि एक किसिमको सर्भाइभल गाइड नै मान्न सकिन्छ। यो हाम्रो टेक्निकल एनालिसिस फर नेप्से सिरिजको 18औं भाग हो। अहिलेसम्म हामीले चार्टहरू, इन्डिकेटरहरू जस्ता कति धेरै कुराहरूमा ध्यान दियौँ, होइन त? तर आज हामी त्यो सबै ज्ञानलाई साँच्चै नाफामा कसरी बदल्ने भन्ने एउटा एकदमै महत्त्वपूर्ण पाटोमा केन्द्रित हुनेछौँ। अब एउटा एकदमै सामान्य समस्याको कुरा गरौँ। चार्ट हेर्न सिकियो, इन्डिकेटरहरू पनि बुझियो, तर पनि खाता किन बढिरहेको छैन? सबै कुरा ठिक गरे जस्तो लाग्छ, राम्रो विश्लेषण पनि गरिन्छ, तर महिनाको अन्त्यमा हेर्दा कि खाता जहाँको त्यही कि त घाटामै। किन होला यस्तो? यसको उत्तर चार्टमा छैन है। यसको उत्तर त हामीभित्र, हाम्रो आफ्नै प्रक्रियामा लुकेको हुन्छ। यहाँनिर ट्रेडिङका एक महान गुरु मार्क डगलसको एउटा भनाई एकदमै सान्दर्भिक छ। उहाँ भन्नुहुन्छ, बजारले त अवसरहरू दिइरहेको छ लगातार। हामी ट्रेडरले सिक्नुपर्ने कुरा त ती अवसरहरूका लागि आफूलाई कसरी तयार पार्ने भन्ने हो। मतलब कुरा बजारको भविष्यवाणी गर्ने होइन रहेछ, कुरा त आफूलाई तयार राख्ने रहेछ। र हो, त्यो तयारीको सबैभन्दा पहिलो पाइला नै हो रिस्क म्यानेजमेन्ट। ल, त्यसो भए आजको हाम्रो बाटो कस्तो हुन्छ त? पहिला हामी हेर्छौँ कि राम्रा विश्लेषकहरू पनि किन फेल हुन्छन्। त्यसपछि समाधानका तीन स्तम्भहरूको कुरा गर्छौँ, ट्रेडरको ढाल, नाफाको इन्जिन र मास्टर कन्ट्रोल। अनि अन्त्यमा एउटा एकदमै रोचक कुरा, क्यासिनोले जस्तै सोचेर कसरी ट्रेड गर्ने। ल, सुरु गरौँ पहिलो खण्डबाट। राम्रो विश्लेषण गर्न सक्ने मान्छेहरू पनि ट्रेडिङमा किन असफल हुन्छन् त? त्यो पजलको हराइरहेको टुक्रा आखिर के हो? र त्यो हराएको टुक्रा, त्यो हो ट्रेडर आफै। अचम्म लाग्ला, तर ट्रेडिङको सबैभन्दा ठूलो अनिश्चितता बजार होइन, ट्रेडर आफै हो। हाम्रो डर, हाम्रो लोभ, हाम्रो अनुशासनको कमी, यिनै कुराले हाम्रो सबैभन्दा राम्रो विश्लेषणलाई पनि धुलोमा मिलाइदिन्छ। त्यसैले रिस्क म्यानेजमेन्ट भनेको बजारलाई म्यानेज गर्ने होइन, यो त आफैलाई म्यानेज गर्ने एउटा कला हो। ल, अब समाधानतिर लागौं। हाम्रो पहिलो स्तम्भ हो ट्रेडरको ढाल। यो ढाल के हो त? यो हो स्टप-लस, जसले हामीलाई बजारको ठूलो आक्रमणबाट, ठूलो क्षतिबाट जोगाउँछ। यहाँनिर दुई किसिमको सोचाइको ठूलो फरक देखिन्छ। एउटा हुन्छ एमेच्योर सोचाइ। ट्रेड घाटामा गयो अनि मनमा आशा पलाउँछ, अह यो त फर्किन्छ, पक्कै फर्किन्छ। यही आशाले सानो घाटालाई कहिलेकाहीँ विनाशकारी बनाइदिन्छ। तर प्रोफेसनल सोचाइ ठ्याक्कै उल्टो हुन्छ। उनीहरू भन्छन्, ओके, यो मेरो हिसाब किताबभित्रकै व्यापारिक खर्च हो। उनीहरू घाटालाई स्वीकार गर्छन् र आफ्नो पुँजीलाई अर्को राम्रो अवसरको लागि सुरक्षित राख्छन्। त्यसो भए स्टप-लस भनेको के हो त? धेरैले सोध्छन् यो त हार स्वीकार्नु हो, तर होइन। स्टप-लस हार होइन, यो त बीमा हो। जस्तै हामी गाडीको बीमा गर्छौं नि, दुर्घटना भइहाल्यो भने ठूलो आर्थिक क्षति नहोस् भनेर। हो, ठ्याक्कै त्यस्तै स्टप-लसले एउटा गलत ट्रेडले हाम्रो पुरै खाता उडाउनबाट जोगाउँछ। यो अनुशासित ट्रेडिङको सायद पहिलो र सबैभन्दा अनिवार्य नियम नै यही हो। ल, ढालले त हामीलाई बचायो, तर बच्ने मात्रै त होइन, अगाडि पनि बढ्नु पर्यो, नाफा पनि कमाउनु पर्यो। हो, त्यसको लागि चाहियो इन्जिन। र हाम्रो दोस्रो स्तम्भ यही हो, नाफाको इन्जिन, अर्थात् रिस्क रिवार्ड रेसियोको शक्ति। यो कन्सेप्ट एकदमै सरल छ, तर यति शक्तिशाली छ कि यसले सबै कुरा बदल्न सक्छ। कुनै पनि ट्रेडमा छिर्नु अघि आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यो ट्रेडमा मैले कति जोखिम लिइरहेको छु र बदलामा कति कमाउने सम्भावना छ? यसलाई भनिन्छ रिस्क रिवार्ड रेसियो। जस्तै 1:3 को रेसियोको मतलब हो 1 रुपियाँ गुमाउने जोखिम लिएर 3 रुपियाँ कमाउने सम्भावना। प्रोफेसनल ट्रेडरहरूले जहिले पनि यस्तै अवसर खोज्छन् जहाँ रिवार्ड रिस्कभन्दा कैयौँ गुणा बढी होस्। अब यो कुरालाई एउटा उदाहरणबाट हेरौँ। मानौ हामीले 10वटा ट्रेड गर्यौं। यो तालिकामा हेर्नुहोस् त, हामी 6 पटक गलत भयौं, 6वटा ट्रेडमा घाटा भयो र जम्मा 4 पटक मात्रै जित्यौं, 40% मात्रै विन रेट। यस्तो सुन्दा त पक्कै पनि घाटामा गइयो होला जस्तो लाग्छ, होइन त? तर अन्तिम नतिजा हेर्नुहोस् त, +6R। हामी त नाफामा छौं। कसरी? हो, यही हो रिस्क रिवार्ड रेसियोको जादु। हामी 6 पटक हार्यौं, तर हरेक हारमा केवल 1 रुपियाँ गुमायौं। तर जब हामी 4 पटक जित्यौं, हरेक जितमा 3 रुपियाँ कमायौं। यसले के देखाउँछ भने ट्रेडिङमा सफल हुन सधैँ सही हुनु पर्दैन।
धेरै पटक गलत भएर पनि पैसा कमाउन सकिन्छ, यदि हाम्रो रिस्क म्यानेजमेन्ट सही छ भने। ओके, हामीसँग अब ढाल पनि भयो, यानि कि स्टप लस, इन्जिन पनि भयो, यानि कि रिस्क रिवार्ड रेसियो। अब चाहियो एउटा मास्टर कन्ट्रोल, जसले यी दुवैलाई सन्तुलनमा राख्छ, र त्यो हो हाम्रो तेस्रो स्तम्भ, वैज्ञानिक पोजिसन साइजिङ। पोजिसन साइजिङ भनेको के हो? सिधा भाषामा भन्दा कुनै पनि ट्रेडमा कति कित्ता सेयर किन्ने भनेर हिसाब गर्ने तरिका हो। यो गणित हो, अन्दाज होइन। यसको तीनवटा सरल स्टेप्स छन्। पहिलो, आफ्नो पुरै खाताको कति प्रतिशत एउटा ट्रेडमा जोखिम लिने त्यो तय गर्ने, मानौ 1%। दोस्रो, त्यो ट्रेडको प्रति सेयर जोखिम कति छ त्यो निकाल्ने, मतलब एन्ट्री प्राइस र स्टप-लस प्राइस बीचको फरक। तेस्रो, खाताको जोखिमलाई प्रति सेयर जोखिमले भाग गर्ने। जस्तै 1 लाखको खाता छ भने 1% भनेको 1000 रुपैयाँ भयो। अनि सेयर किन्ने मूल्य 100 र स्टप-लस 90 छ भने प्रति सेयर जोखिम 10 रुपैयाँ भयो। अब 1000लाई 10ले भाग गर्दा कति आयो? 100। हो, यसको मतलब त्यो ट्रेडमा 100 कित्ता मात्रै किन्नुपर्छ। यसो गर्दा यदि स्टप-लस हिट भयो भने पनि हाम्रो घाटा ठ्याक्कै 1000 रुपैयाँमा सीमित हुन्छ। ल, अब यी तीनवटै कुराहरूलाई, स्टप-लस, रिस्क रिवार्ड र पोजिसन साइजिङलाई एउटै धागोमा उनेर एउटा शक्तिशाली मानसिकता बनाऊ। त्यो हो क्यासिनो जस्तै सोच्ने। मार्क डगलस फेरि भन्नुहुन्छ, उत्कृष्ट ट्रेडरहरू अलि फरक तरिकाले सोच्छन्। उनीहरूले एउटा यस्तो मानसिक संरचना बनाएका हुन्छन् जसले उनीहरूलाई डर बिना ट्रेड गर्न दिन्छ, तर एकै समयमा लापरवाह हुनबाट पनि जोगाउँछ। यो डर र लोभ बीचको सन्तुलन हो, र यो सन्तुलनको सबैभन्दा राम्रो उदाहरण हो क्यासिनो। एकछिन सोच्नुहोस् त, के क्यासिनोलाई कुनै एउटा राउन्डमा कसले जित्छ वा हार्छ भन्ने कुराको मतलब हुन्छ? हुँदैन, किनभने क्यासिनोलाई थाहा छ लामो समयमा हजारौं खेलहरूमा उसको गणितीय एजले उसलाई सधैँ नाफामा राख्छ। हाम्रो ट्रेडिङ पनि ठ्याक्कै त्यस्तै हुनुपर्छ। हाम्रो एज भनेको हाम्रो विश्लेषण र राम्रो रिस्क रिवार्ड रेसियो हो। हाम्रो नियम भनेको स्टप लस र पोजिसन साइजिङ हो। त्यसैले एउटा ट्रेडको नतिजाले केही फरक पार्दैन। सयौं ट्रेडहरूमा आफ्नो सिस्टमलाई अनुशासनका साथ फलो गर्नु हो, त्यसले फरक पार्छ। त्यसो भए यो सबै कुराको निचोड के हो त? अब आफैलाई एउटा प्रश्न सोध्ने बेला आएको छ। के हामी बजारको भविष्यवाणी गर्ने ज्योतिषी बन्न खोज्दैछौँ? हरेक पटक सही हुने प्रयास गर्दैछौँ कि हामी एउटा प्रोफेसनल रिस्क म्यानेजर बन्न खोज्दैछौँ, जसले बजारको अनिश्चिततालाई स्वीकार गर्छ र आफ्नो पुँजीलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्छ? सफलताको बाटो दोस्रोमा छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। याद राख्नुहोला, रिस्क म्यानेजमेन्ट नै टेक्निकल एनालिसिसको आत्मा हो। यसलाई आफ्नो ट्रेडिङमा अभ्यास गर्नुहोस्। यदि यो विश्लेषण मन पर्यो र उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला।